एकजना भारतीय नागरिकले नक्कली सन्तान बनेर सम्पत्ति हडप्न थालेको आरोप लगाउँदै रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 का लालजित मल्लाह र सन्त मल्लाहले न्यायको लागि अपील गरेका छन्।
उक्त फैसला बुवा फौदार र काका सुखुको 2056 05/22 को बन्डा मुचुल्का आधारमा गरिएको थियो। उक्त मुचुल्काका काका सुखु र काकी कबुत्री मल्लाको सन्तान नभएको उल्लेख छ। सोही आधारमा काकाको जमिन हाम्रो नाममा आउने अदालतले फैसला गरेको हो। त्यसपछि एकाएक 2078 फागुन 10 गते हामी दाजुभाइ लालजित र सन्तको घरमा एउटा पत्र आयो। त्यसपछि भने हामी झसङ्ग भयौँ। उक्त पत्र थियो रूपन्देही जिल्ला अदालतको। अदालतले अंश मुद्दा परेको भन्दै हामीलाई घरमा म्याद पठाएको थियो। म्याद बुझेर हामी अदालत गयौँ। त्यसपछि बल्ल थाहा भयो काका सुखु र काकी कबुतरीको नक्कली छोरी बनेर अंशका लागि रिखीदेवी अग्रवाल र मालती मल्लाको मुद्दा हालेका रहेछन्।
भैरहवामा पत्रकार सम्मेलन गर्दै लालजित मल्लाहले सिद्धार्थनगरका 3 ठाउँको घर, ओमसतियाको 9 कट्ठा 7 धुर जग्गा र सियारीको जग्गा हडप्ने गरी आफ्नो काका सुखुको छोरी भन्दै नक्कली कागजात बनाई अंश दावी गरेको आरोप लगाए।
प्रशासनले हाम्रो निवेदन परेपछि रिखीदेवी र मालतीको नागरिकताका बारे सरजमिन गरेको थियो। तर सिद्धार्थनगर 6 मा सरजमिन गर्नुपर्नेमा मिलिमतोमा वाडा नम्बर 8 मा सरजमिन गरेर लगियो। सिद्धार्थनगरका नगर प्रमुख इस्तियाक अहमद खा, वार्ड नम्बर 8 का वाडा अध्यक्ष राजनजङ्ग राणा, तत्कालीन रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे, सिद्धार्थनगर वाडा नम्बर 6 का सचिव विनोद कर्ण लगायत प्रहरी समेतको मिलेमतोमा नगरपालिकाको कार्यालयमा बसेर सरजमिन गरियो र उक्त सरजमिन वाडा नम्बर 8 मा गरेको भनियो। जुन सरजमिनमा रिखी देवी र मालती हाम्रो काका सुखु मल्लाको छोरी हुन् भनिएको छ।
लालजितले काका सुखु र काकी कबुतरीको कोखबाट कोही पनि सन्तान नभएको सबैलाई थाहा भए तापनि रिखीदेवी र मालती भन्ने भारतीय नागरिकले छोरी दावी गर्दै स्थानीय सरकारका जनप्रतिनिधिलाई समेत प्रभावमा पारी अदालतलाई समेत झुक्काएको आरोप लगाएका छन्। यता लालजित र सन्तले लगाएको आरोपको सिद्धार्थनगरका मेयर इस्तियाक अहमद खानले खण्डन गरेका छन्।
मेरो कुनै सरोकारको विषय पनि होइन। मलाई केही त्यसको बारेमा यो छ कि अदालतले निर्णय गरेको, उसको पक्षमा निर्णय गरेको मेरो अफिसमा आयो होलान्। अब कसैको नागरिकताको पक्षमा अदालतले फाइनल निर्णय गरेपछि त त्यसमा भन्नै पर्छ। पोलिटिकल सामाजिक व्यक्तित्व, पोलिटिकल व्यक्तित्व भएको कारणले भाइ ठिक छ, तपाईँलाई अदालतले तपाईँको पक्षमा गरेछ भने नागरिकता पाउनु पऱ्यो। त्यसमा मैले फोन गरेको थिएँ सिडिओ साहबलाई, गरे होला, यति दिनभरि आउँछन्, दिनभरि म पचासौँ सैकडौँ फोन गर्छु, त्यसैमा गरे होला उसको पनि। त्यही अरू केही मलाई त लागिरहेको छैन। म कहाँ कुन उसमा मुचुल्कामा सिग्नेचर गरेको छु, मेरो कहाँ यति फुर्सद छ मुचुल्कामा सिग्नेचरमा, यति बेकुफ छु मुचुल्कामा सिग्नेचर गर्छु म।
अदालतले सरजमिन मुचुल्का बनाउँदा सिद्धार्थनगरको वडा नम्बर 6बाट मुचुल्का बनाएको थियो। उक्त मुचुल्का नक्कली रहेको मल्लाह दाजुभाइको आरोप छ। जिल्ला अदालत रूपन्देहीले 2080 भदौ 26 गते फैसला गर्दै सुखुको सम्पत्ति रिखीदेवी र मालतीको नाममा जाने फैसला गरिदिएको छ। त्यसपछि लालजित र सन्त फेरि न्यायिक र अर्धन्यायिक निकाय धाइरहेका छन्। यता अदालतले फैसला गरे तापनि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले 2080 साउन 15 गते प्रहरी मार्फत सरजमिन गर्दा सुखुका सन्तति नदेखिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बताए।
प्रशासन कार्यालयले योभन्दा अगाडि यो विवादमा, खास गरी नागरिकतासँग सम्बन्धित विवादमा उपलब्ध तथ्य र प्रमाणको आधारमा विषय अगाडि नबढाउने गरी मुल्तवीमा राखेको अवस्था थियो। तर पछि विवादित पक्षहरूमध्येकै एक पक्षले चाहिँ नयाँ तथ्यसहित निवेदन दिइसकेपछि मुल्तवी जुन तामेलीमा राखेको विषय थियो त्यो तामेली जगाइ पाऊँ भन्ने खालको निवेदन आइसकेपछि हामीले चाहिँ त्यो निवेदन र संलग्न प्रमाणहरूको आधारमा तामेलीलाई जगाएर थप प्रमाण बुझ्नुपर्ने अवस्था देखिएको हुनाले थप प्रमाण बुझ्ने क्रममा छौँ। त्यस क्रममा सरजमिन मुचुल्का तयार गर्ने र त्यसको आधिकारिकता परीक्षण गर्ने सन्दर्भमा हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्योभन्दा अगाडि अब यो विषयको चाहिँ यो विषय सम्मानित उच्च अदालतको मा विचाराधीन अवस्थामा रहेको पनि अवस्था छ। एकातर्फ अंशियाको रूपमा हामीले चाहिँ नागरिकताको तर्फमा छानबिन र अनुसन्धान गरिरहेका छौँ।
जिल्ला अदालतले गरेको फैसलामाथि उच्च अदालत बुटवलले सुनुवाई गर्ला, तर आश्चर्यको विषय के छ भने जिल्ला प्रशासनबाट एउटा विषयमा अलग अलग समय गरिएको मुचुल्कामा फरक फरक रिपोर्ट देखिनु झनै आश्चर्यचकित विषय भएको छ।